दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, हामी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ विगतका दलितका आवाजमा र विगतमा हामीले नेपालको कला क्षेत्रमा नेपाली दलित समुदायका कलाकारहरूले के कस्तो भूमिका खेलिरहेका छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। नेपालमा संविधान सभाबाट संविधान प्राप्त भइसकेपछि अब दलित समुदायका अधिकारहरू कसरी सुनिश्चित गर्न सकिन्छ, अझ संविधानमा कानुन बनाई भन्ने जुन शब्द छन् र यी कानुन बनाई भन्ने शब्दमा दलित अधिकार कसरी खोज्न सकिन्छ? आज हामीसँग दलित नेता, दलित अगुवा एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पद्मलाल विश्वकर्मा हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिलेको फरक राजनीतिक परिवेशलाई दलित समुदायको पक्षमा कसरी हेर्ने?
अब यो नेपालको संविधान जो संविधान सभाबाट निर्माण भयो, यो ऐतिहासिक परिघटना अवश्य पनि हो। तर यो संविधानमा नेपालका दलित समुदायहरूले आफ्नो अधिकार जुन ढङ्गले स्थापित होस् भन्ने चाहेका थिए, त्यो अन्तरिम संविधानले दिएको अधिकारभन्दा पनि पछाडि फर्केको छ। र आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका समुदायहरू अहिले उनीहरूले पनि यो संविधानलाई पूर्ण रूपमा स्वामित्व गरेको अवस्था छैन र मुलुकमा लामो समयदेखि मधेस आन्दोलन, थारूहट आन्दोलन, आदिवासी जनजातिको आन्दोलन छ। अहिले तिनीहरू मधेसी यो गठबन्धन एउटा बनाएर उनीहरू अहिले अनसनमा पनि बसिरहेको अवस्था हामी देख्छौँ। र यो अहिले पछिल्लो चरणमा हेर्दा जुन संविधान बन्यो, यो संविधानलाई कार्यान्वयन गर्नका निमित्त जुन जति सजिलो हुनुपर्थ्यो र त्यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा ठिक ढङ्गले दलहरू, मुख्य दलहरू, सत्ताधारी दलहरू र प्रतिपक्षी दलहरू समेत पनि मिलेर एउटा राष्ट्रिय सहमति, राजनीतिक सहमतिबाट संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्था हो। एकातिर भूकम्पको मारमा परेका नेपाली जनता, त्यसमाथि चाहिँ संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्था र आन्दोलनका स्थितिहरू, यी सब परिवेशमा अहिले हामी नेपालमा दलितहरूका अधिकारका कुरा गर्ने हो भने यो संविधानमा मौलिक हक सम्बन्धी अघि तपाईँले उद्घोषणमै अगाडि भन्नुभएको थियो पृष्ठभूमिमा कि कानुन बनाएर दलितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र चाहिने राज्यका विभिन्न निकायहरूमा समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गरिनेछ र शिक्षामा उच्च शिक्षासम्म पनि दलितहरूलाई चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ र दलितहरूलाई एकपटक भूमि को व्यवस्था र चाहिने घडेरीको व्यवस्था र उच्च शिक्षासम्म पढ्ने प्राविधिक क्षेत्रमा दलितहरूलाई चाहिँ विशेष व्यवस्था पनि गरिने शिक्षामा जस्तो कुरा छ। तर त्यसलाई कानुन बनाएर मात्रै त्यो क्रियान्वयन गरिनेछ भन्ने कुरा त्यहाँ चाहिँ एउटा अल्झो लगाइदिएको हुनाले कानुन त कहिले बन्छ कहिले बन्छ त्यो टुङ्गो छैन। यसो भएकोले यो एउटा अहिलेको संविधानमा दलितहरूको हक अधिकारका कुरा जहाँसम्म हो, यो समानुपातिक प्रतिनिधित्वको सवाल जहाँसम्म तलदेखि माथिसम्म गर्नुपर्ने कुरालाई पनि दलित आन्दोलनले जोरदार रूपमा उठाएको थियो। त्यो प्राप्त गर्न दलित आन्दोलनले पूर्ण रूपमा सकेन। खालि चाहिँ नै सङ्घीय उसमा राष्ट्रिय सभामा चाहिँ नै हरेक प्रदेशबाट एकजना दलित चाहिँ प्रतिनिधित्व गराउने कुरादेखि लिएर अरू गाउँ तहहरूमा, नगरपालिकाहरूमा प्रतिनिधित्व एक एकजना दलितहरूको गर्ने भन्ने जस्ता कुरा, अमूर्त किसिमका कुराहरू मात्रै त्यहाँ भएका छन्। त्यसले गर्दा दलितहरूलाई एउटा जुन ढङ्गले अन्त मैले अघि नै भने नि, दलितहरूलाई अन्तरिम संविधानमा भएको अधिकार समेत पनि फेरि यो नयाँ संविधानले सुनिश्चित गर्न नसकेको हुनाले यसलाई पूर्णता प्राप्त गर्नको निमित्त अब ऐनहरूलाई त्यही अनुसारले बनाउनु पर्ने र संविधानलाई संशोधन गरेर दलितहरूका पनि हक अधिकारलाई ठोस गर्नुपर्ने आवश्यकता छ।
तपाईँहरू जसरी आन्दोलनका कुरा गर्नुहुन्छ, यसरी बोल्दाखेरि सर बोल्नुहुन्छ र आन्दोलन गर्दाखेरि पनि आन्दोलनको मैदानबाट तपाईँहरू अगाडि बढिराख्नु भएको थियो त्यति बेला, र विभिन्न कुराहरू कार्यान्वयनमा जाँदाखेरि तपाईँहरू खुट्टा किन कमाउनुहुन्छ? दलित समुदायका अगुवा भनिने तपाईँहरू।
अब यो के हुन्छ भने विगतको दलित आन्दोलन खास गरिकन दोस्रो संविधान सभाको संविधान घोषणा गर्ने छेक अथवा दलहरूको 16 बुँदे सम्झौतापछि जुन ढङ्गको एउटा चाहिँ मसौदा संविधान बन्यो त्यसमा दलितका हक अधिकार सुनिश्चित गर्नुपर्छ, धर्मनिरपेक्षतालाई ठोस रूपमा अगाडि लिएर आउनुपर्छ, दलितहरूलाई चाहिँ राज्यका सबै निकायहरूमा समानुपातिकमाथि थप क्षतिपूर्ति बापत चाहिँ 10% अधिकार सुनिश्चित गरिनुपर्छ राज्यका सबै निकायमा जस्ता मागहरू राखेर जो आन्दोलन गरियो। तर त्यो आन्दोलन संयुक्त दलित आन्दोलनको रूपमा थियो। त्यो राजनीतिक पार्टीका दलित भातृ संस्थाहरू, दलित एनजिओहरू समेतको चाहिँ साझा त्यो एउटा फोरम थियो। र त्यसमा के भइदियो भन्नुहुन्छ भन्दाखेरि खुट्टो कमाउने जो कुरा भन्नुभयो यसमा राजनीतिक पार्टी खास गरी सत्ताधारी राजनीतिक पार्टीहरू त्यति बेलाका जो जति थिए उनीहरूले आफ्ना दलित सभासदहरूलाई जुन एउटा संशोधन प्रस्ताव राखेका जुन दलितहरूका अधिकारका बारेमा राखिएको थियो त्यो फिर्ता गर्न लगाए र दलित सभासदहरूलाई बाध्य बनाइयो त्यो संशोधन प्रस्तावहरू फिर्ता गर्नका लागि। र दलितहरूको सभासदहरूको बिचमा पनि एकता देखिएन। काङ्ग्रेस एमाले तत्कालीन माओवादी सभासदहरूका बिचमा पनि एकता देखिएन र उनीहरूले आलो पालो गरेर चाहिँ आफ्ना संशोधन प्रस्तावहरू फिर्ता लिए र व्हिपका नाममा त्यो संविधानमा दलितहरूका अधिकारहरू जो पूर्ण रूपमा दलितका हक अधिकार सुनिश्चित गर्नुपर्ने मागहरू थिए तिनलाई चाहिँ छोडेर दलित आन्दोलन पछाडि फर्क्यो र आन्दोलन बिचैमा चाहिँ तुयो भन्नुपर्छ त्यसलाई।
यसरी आन्दोलन तुहाइरहँदाखेरि अथवा बिचैबाट बाटो छोडिरहँदाखेरि हामी दलित अगुवा हौँ भनेर दलितहरूका अगाडि अथवा दलित समुदायका बीचमा जानु त्यो सान्दर्भिक ठहरिन्छ?
अब के हो भने वास्तवमा इतिहासमा भएका कमी कमजोरीहरू, गल्तीहरूलाई चाहिँ नै स्वीकार गर्नुपर्छ र त्यसलाई आत्मसमीक्षा गर्दै आत्मालोचित हुँदै अब संविधान बनाउनु पर्ने आवश्यकता त्यति बेला थियो। संविधान सभाबाट संविधान नबनाइकन यो फेरि पनि मुलुक एउटा दुष्चक्रमा फस्ने र असफल राष्ट्र बन्ने र सङ्कट र सङ्क्रमण मात्रै होइन चाहिँ मुलुक र असफलतातर्फ जाने स्थिति र त्यस्तो किसिमको पुनरुत्थानवादी र प्रतिक्रियावादी शक्तिले फेरि पनि यहाँभित्र खेल्ने र विदेशीहरूको पनि हस्तक्षेप हुन सक्ने स्थिति देखिएको हुनाले दलहरूले पनि खुट्टा कमाएकै हुन्। दलितहरूलाई चाहिँ त्यसमा यस संविधानमा चाहिँ जनताहरूका पुरा अधिकारहरूलाई ठोस गरेर जानभन्दा पनि एउटा एक थान संविधान अगाडि ल्याइहालौँ, पछि संशोधन गरेर जाउँला भन्ने नै दलहरूले त्यो कुराहरू राखे। यसकारण एउटा कुरा के भन्ने भने दलित अगुवा अथवा दलित आन्दोलनका अभियन्ताहरूले दलित समुदायका माझमा जाँदाखेरि भएको वस्तुगत स्थितिलाई राजनीतिक दलहरूले चाहिँ दह्रो ढङ्गले खुट्टो टेक्न नदिएको र खुट्टो खुस्काइदिएको कुरालाई हामीले नबिर्सिकन भन्नुपर्छ। र के कुरा भन्नुपर्छ भने अब राजनीतिक दलित भातृ सङ्गठनहरूभित्र भएका नेताहरू, कार्यकर्ताहरू, दलित नागरिक समाजभित्र भएका एनजिओभित्र भएका दलित आन्दोलन व्यक्तिहरू पनि, आन्दोलन अभियन्ताहरू पनि सबैले अब एउटै मात्रै बाटो छ। के छ भने विगतका कमी कमजोरीहरू त भए, त्यसलाई हामीले पूर्णता दिन सकेनौँ, आन्दोलनलाई जारी राख्न सकेनौँ। आन्दोलन गर्नेहरू अहिलेसम्म पनि मधेसीहरू, थारूहरू, जनजातिहरू आन्दोलनमा छन्। हामीले आन्दोलन अगाडि लान नसक्नु हाम्रो कमी कमजोरी नै भयो। त्यसलाई हामीले सम्झौता गऱ्यौँ इतिहाससित। बाध्यात्मक स्थिति थियो कि संविधान त जारी गर्नुपर्ने थियो, संविधान नबनेको भए त संशोधन गरेर त्यसलाई अगाडि लाने पनि स्थिति बन्दैन थियो।
संविधान बनिसकेपछि अब जुन कानुन बनाई भन्ने ठाउँ छ नि, त्यहाँ पनि खुट्टा कमाउने नै हो।
त्यहाँ खुट्टा कमाउने स्थिति बन्दैन। त्यसमा अब मात्रै एउटा राम्रो बाटो के छ भन्दाखेरि अब दलित सांसदहरूले, दलित नेताहरूले, सरोकारवाला दलित समुदायका आन्दोलनका व्यक्तित्वहरूले पनि अब गम्भीर हुनुपर्छ कि अब हामीले जो विगतमा राज्यलाई दिएका थियौँ, प्रधानमन्त्रीसँगलाई पनि वार्तामा लगेर हामीले हाम्रा मागहरू चाहिँ राख्यौँ। ती मागहरूलाई पूर्ण संविधानमा संविधान संशोधन मार्फत चाहिँ पूर्णता दिनका निमित्त हामीले शान्तिपूर्ण आन्दोलनलाई देशव्यापी रूपमा अगाडि उठाउनुपर्छ। दलितहरूले चाहिँ संयुक्त रूपमा फेरि पनि आन्दोलन गरेर राज्यलाई हाम्रा मागहरू जो हिजोको अन्तरिम संविधानमा भएको र अघिल्लो संविधान सभाले समेत स्वीकार गरेका कुराहरूलाई हामीले चाहिँ पूर्णता दिनेतर्फ जानुपर्छ। र अघि कानुन बनाई भन्ने कुरा जो तपाईँले भन्नुभएको थियो नि, एउटा कानुन हामीले अघिल्लो संविधान सभाको व्यवस्थापिका संसदमा जहाँ म पनि आबद्ध थिएँ त्यहाँ एउटा हामीले बनायौँ, जातीय भेदभाव छुवाछुत कसुर सजाय ऐन 2068 हामीले बनायौँ। तर त्यसले निजी क्षेत्रमा पनि छुवाछुत गर्न नपाइने, विदेशमा पनि गएर नेपाली नेपाली बिचमा छुवाछुत गर्यो भने जहिले फर्किन्छ तहिले पनि त्यसलाई कारवाही हुने, दण्ड सजायको व्यवस्था गर्ने भन्ने सम्मको कानुन हामीले बनायौँ।
कारबाही।
तर त्यसलाई कार्यान्वयन बनाउन गर्नका लागि नियमावली बनाएर पठाउने काम अहिलेसम्म पनि गृह मन्त्रालयले गरेन, राज्यले गरेन। भनेपछि बनिसकेको ऐनको त नियमावली बनाएर पठाउँदैन। राज्य यति चाहिँ दलितहरूको अधिकारलाई ठोस गर्नका लागि ऊ यति साह्रो चाहिँ नजरअन्दाज गर्छ, कम ध्यान दिन्छ भनेदेखि अब हामीले संविधानमा जुन कानुन बनाई भन्ने कुराहरू छ त्यसलाई चाहिँ कानुन बनाउनका लागि चाहिँ आवश्यक पहल कदमी सदनबाट, सडकबाट, सरकारमा भएका पनि दलित प्रतिनिधिहरू जो जो छन् तिनीहरू पनि र आफ्नो सम्बन्धित पार्टीलाई पनि त्यसमा चाहिँ नै सहमत बना गराएर संयुक्त रूपमा सबैसँग चाहिँ सबै राजनीतिक दलहरूलाई पनि त्यसमा साझा सहमति प्रयत्नमा लानका लागि बाध्य पार्ने स्थितिमा हामी जानुपर्छ। भरसक सहमतिबाट लानुपर्छ, नत्र भनेदेखि दह्रो गरिका हामीले आन्दोलन नगरिकन हुने म देख्दिनँ।
तपाईँले भन्नुभयो नि अघि, जसरी हामीले बनाएका कानुन पनि अथवा त्यो बनाएका नियमहरू पनि यहाँ लागू भएनन् भन्नुभयो नि, कमजोरी कसको?
यो राज्यको कमजोरी हो एक। दोस्रो कुरो त्यो राज्यलाई कमजोरी गरिरहन दिने हामी सरोकारवालाहरूको पनि मौनता र चाहिँ देलान र खाउँला भन्ने जुन सोच हामीले राखेर अहिलेसम्म बसेका छौँ त्यो हाम्रो पनि कमजोरी हो। सरोकारवालाहरूले पनि त्यो अधिकारलाई प्राप्त गरेको ऐनलाई पनि कार्यान्वयन गर्ने गराउने दिशामा आवश्यक नीति अथवा नियमावलीहरू बनाएर तलसम्म पठाउन लगाउनका लागि हामीले प्रयत्नहरू पुर्याउन सकेका रहेनछौँ। यसका लागि आवश्यक हाम्रो पहल पुगेको छैन भन्ने कुरा हामीले ध्यान दिनुपर्छ।
कि त्यसरी बुझौँ अथवा दलित अगुवाहरू केही डलरको लागि मात्रै काम गर्छन् भन्ने हिसाबले बुझौँ?
यस्तो छ, केही परियोजनाहरू सञ्चालन गर्ने दलितहरूका हकमा त्यो स्रोतहरू बाहिरबाट आउँछ र त्यसलाई चाहिँ रिपोर्टिङहरू, फोटोहरू दिएर अथवा रिपोर्टहरू गराएर घटनाहरूको चाहिँ बेली विस्तार देखाएर गर्ने कतिपय संस्थाहरूको त्यस्तो ध्यान नहोला। तर सिङ्गो दलित आन्दोलन नै त्यसरी चाहिँ डलरबाट सञ्चालित हुने स्थिति म देख्दिनँ। त्यसरी चाहिँ त्यस्तो किसिमको डलरको परियोजनाहरू सञ्चालन गरेको अवस्था मैले देख्दिनँ। छिटपुट व्यक्तिगत सरसहयोग त विगतका आन्दोलनहरूमा पनि आए, ती आन्दोलनमा आएका सहयोगहरू 2-4 लाख रुपियाँलाई हामीले कतिको सदुपयोग गऱ्यौँ गरेनौँ भन्ने कुरा चाहिँ त्यो पैसा लिने जो जो व्यक्तिहरू हुन् तिनीहरूले त्यसको हिसाब किताब बुझाउनु पर्छ। र मध्ये तपाईँले भनेको कुरा चाहिँ
भनेपछि नेतृत्व त दलित अगुवाले होइन, दलित अगुवाले नेतृत्व होइन, डलरले गर्दो रहेछ भन्ने कुरा देखियो नि, होइन?
होइन, त्यहाँ मैले अघि पनि भने दुईवटा पाटो छ। एउटा चाहिँ नि परियोजनाहरू सञ्चालन गर्ने दलित एनजिओहरूले डलरकै खेती गर्ने कुरा तपाईँले भन्नुभयो, कतिपयले त्यसमा गर्ने देखिन्छ। तर सिङ्गो दलित आन्दोलन त्यसरी डलरकै खेतीमा बिकेको र डुबेको हो, त्यसले हो भन्ने कुराको त अलिकति त्यो औचित्य हुन्न भन्ने मलाई लाग्छ। अघि मैले एउटा कुरा यहाँलाई राखेँ, विगतमा हामीले आन्दोलन गर्दा केही अमेरिका अथवा बेलायत अथवा अरू हङकङ विभिन्न ठाउँमा बसोबास गरिरहेका दलितहरू एनआरएनहरूले 2-4 लाख रुपियाँ नदिएका होइनन्। त्यसको उपयोग भयो, कति उपयोग भयो, कति दुरुपयोग भयो भन्ने कुराको लेखाजोखा हुन जरुरी छ। तपाईँले भनेअनुसार यदि त्यहाँ दुरुपयोग भयो भने त्यो वास्तवमा त्यसरी आउने पैसाहरूको पनि आशाले आन्दोलनका नाममा केही खेलो हुँदो रहेछ भन्ने कुरा कसैले भन्छ भने अन्यथा मान्नु हुँदैन।
तपाईँलाई के लाग्छ, तपाईँको नजरले हेर्दा त्यो सदुपयोग भएको जस्तो लाग्छ?
मलाई त जो त्यो विगतको आन्दोलनमा जो पैसाहरू आयो त्यसको हरिसाबहरू भयो, त्यसको चाहिँ यति चाहिँ माइकिङमा भयो, यति चाहिँ ब्यानरमा भयो, यति चाहिँ पताकामा भयो, यति यो काम गर्नका लागि भयो, यति यो गर्नका लागि भयो भन्ने हरिसाबहरू पनि भयो। त्यसकारण ती आएका पैसाहरूको सही केही केही रकमहरूको अझै पनि फाइनल हिसाबहरू हुन बाँकी छ। त्यो भइसकेपछि त भनौँ न 10-20 हजार रुपियाँको अहिले पनि बाँकी छ पैसा भनेका छन्, त्यो पनि हिसाब किताब चुक्ता भयो भने पैसा सदुपयोग भयो भने भन्ने लाग्छ त्यो आन्दोलनको उसमा। तर त्योभन्दा बाहिर अरू सङ्घ संस्थाले, नागरिक समाजले, अरू अरूले कसै कसैले चाहिँ थाहै नदिकन पनि यहाँको आन्दोलनलाई भजाएर व्यक्तिगत ढङ्गले पनि कसैले पैसा लिएको रहेछ र खाएको रहेछ भने अब त्यो त जानिँदैन, मलाई थाहा हुँदैन, भन्न सक्दिनँ म।
अब अहिलेको अवस्थामा एक थरीले के भन्छ भन्दा दलित शब्द जुन किसिमले दलित अगुवा र दलित अधिकार कर्मीहरू भनौँ केही देशमा यो शब्द कमाई खाने भाँडो बनेको छ भन्ने आरोप लाग्छ, यो सान्दर्भिक जस्तो लाग्छ?
यसमा यसरी हेर्नुपर्छ यसलाई। पहिला त दलित शब्द ठुलो एउटा दलितहरूको लामो आन्दोलन, पहिचानको सङ्घर्ष, आफूमाथि भएको जातपातको भेदभाव र छुवाछुतको उत्पीडन र दुर्व्यवहार को शिकार नै दलित समुदाय हो भन्ने कुरा हामीले नेपालमा त्यसलाई स्थापित गऱ्यौँ। भारतमा पनि राज्यका तर्फबाट दलित भन्ने शब्दलाई स्वीकार गरिएको छैन, तर नेपालमा हामीहरूले बहुदलीय कालका अवस्थादेखि त्यसलाई चाहिँ राज्यका नियमावलीहरूमा, नियमहरूमा त्यसलाई हामीले स्थापित गर्न सक्यौँ आन्दोलनकै बलमा, चाहे त्यो सिंहदरबार घेराउ आन्दोलनको क्रममा होस्, चाहे त्यो सिंहदरबार घेराउ धरनाको बेलाको होस्, अथवा भएका अन्य अनसनका कार्यक्रमहरू दलितहरूले गरेका कुराहरू गर्दा दलित शब्द राखेर 2024 देखि यो शब्दलाई प्रयोग गरियो र यो एउटा राजनीतिक दलितहरूको राजनीतिक पहिचानको एउटा शब्दावली हो र यो शब्दले सिङ्गो एउटा जातपातको भेदभावमा परेको र छुवाछुतको मार समेत खेपिरहेको समुदाय जो जति छ, पहाडको जनजाति दलित र मधेसी दलितहरूको एउटा संयुक्त साझा एउटा समुदायलाई यसले बुझाउँदछ। त्यसो भएर यो एउटा पहिचान आज मुलुकमा अन्तरिम संविधानमा पनि व्यवस्थित भयो, ऐनमा पनि दलितको शब्द भयो, अनि अहिले आएर चाहिँ तपाईँको संविधानमा पनि यो मुखरित भइसक्यो। यसकारण यो संविधानमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि युएनमा पनि यो स्थापित भइसकेको शब्द हो र यो एउटा साझा पहिचानको रूपमा रहेको छ र यसलाई कसैले दुरुपयोग गरेर ठगी खाने, मागी खाने, यत्रो ठुलो समुदाय, पचासौँ लाख दलित समुदायको चाहिँ दुर्दशा छ। हामीलाई चाहिँ म त्यसको चाहिँ एउटा केही गरी गर्ने अभियन्ता हुँ भनेर कसैले त्यसलाई भजाउने त्यस बाटोमा प्रयोग गरिरहेछ भने मागी खाने भाँडो त्यो बन्ला, तर सिङ्गो दलित शब्द नै त्यो मागी खाने भाँडोको रूपमा बनाएको र बनेको हो भन्ने चाहिँ होइन भन्ने बुझिदिनुपर्छ आम दलित समुदायले र आम जनताले भन्ने मलाई लाग्छ।
अहिले त्यो किसिमको चर्चा पनि चल्ने गरेको छ।
त्यो चर्चा वास्तवमा दुई ढङ्गले चलेको छ। एउटा, यो दलित भन्ने शब्दले त एउटा अपमानित गराउँछ, त्यसकारणले चाहिँ नै यो दलित किन भनिरहनु पर्यो, त्यसकारणले उपेक्षित भन्नुपर्छ, उत्पीडित भन्नुपर्छ, वर्गीय रूपले चाहिँ नै तल्लो रूपमा भएको भन्नुपर्छ, जातीय रूपले चाहिँ नै विभेदमा परेको भन्नुपर्छ भन्ने भावनाका रूपमा आएको छ। एउटा दुई ढङ्गले त्यो आएको छ। एउटा के भने, एउटा त्यो शब्दलाई मन नपराउने खास गरिकन गैर दलित समुदायलाई आफ्नो यो दलित समुदायले एउटा विशेष व्यवस्था, आरक्षण अथवा समानुपातिक प्रतिनिधित्व पाउने भयो र हामीले नपाउने भयो, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यका विभिन्न निकायमा दलितहरूको चाहिँ एउटा हिस्सेदारी हुने भयो, हामीले पाउने भएनौँ, हामी भोगचलन गरिआएको वर्गले नपाएर उसलाई दिनुपर्ने भयो भन्ने पीडाले पनि विरोध गरेको एउटा छ भने अर्कोतर्फ चाहिँ के छ भने आफूलाई दलित नभन्ने, है, के भन्ने, घिमिरे, बराल, गदाल, गौतम, रिसाल भनेर आफ्ना थरहरू केही मिल्ने भए होइन भने अरू बनी बनाई पनि भनेर चिन्तन, दुखी, सुस्केरा, होइन, शोभ इत्यादि नामहरू राखेका छन् जो दलितका थरहरू होइनन् तिनीहरूलाई राखेर त्यो जस्तो एउटा बनाएर पनि जाने पनि परिपाटी छ र केही थर त्यसमा पर्छन्।
त्यो परिपाटीलाई के भन्ने, कसरी हेर्छ
तर त्यो परिपाटीलाई यस्तो त्यो एउटा आफूलाई चाहिँ यसलाई ब्राह्मणीकरणको कुरा हुन्छ, म तल्लो समुदायको होइन भन्ने, जस्तो बराल भन्ने पनि होला, लामिछाने भन्ने पनि होला, गौतम भन्ने पनि होला, थर त्यो त छ, तर म त बाहुन हुँ, बाहुन गौतम हुँ, छेत्री गौतम हुँ, होइन, म चाहिँ बराल चाहिँ दलित होइन भन्ने ढङ्गले आफूलाई लुकाएर आफूलाई रातारात चाहिँ ब्राह्मणीकरण गर्ने र त्यो समुदायभन्दा बाहिर जान खोज्ने हुन्छ। यसकारण हाम्रो पहिचान चाहिँ के हो त वास्तवमा सिङ्गो समुदाय त पचासौँ लाख यो मुलुकमा भएका जनसङ्ख्याको एक चौथाइ समुदाय जुन छ त्यसले एउटा साझा पहिचान बनाएर अगाडि जानुपर्ने अवस्थामा यसरी लुकुवा ढङ्गले जाने एउटा छ भने एउटा चाहिँ के छ भन्दाखेरि यो राज्यबाट सुविधा पाइने भयो, आरक्षण पाइने भयो, अधिकार समानुपातिक प्रतिनिधित्वमाथि थप अधिकार पनि पाइने भयो भन्यो भनेदेखि तिनीहरूले फेरि त्यसलाई प्रयोग गर्ने होइन भनेदेखि बाहिर सार्वजनिक रूपमा चाहिँ म त्यस्तो होइन, म त अछुत होइन, म दलित होइन, म त अर्कै जाति हुँ भन्ने पनि यस्तो पनि एउटा सोख मानिसहरूमा छ। यस्ता दुई खाले प्रवृत्तिहरू छन्। एक खाले प्रवृत्ति दलित नभनिदिउन्, किन दलित भनिरहन्छौ, अब तिमीहरू उठिगयौ नि, एकै हौँ हामी भन्ने र हामीलाई चाहिँ इतिहासमा भएको उत्पीडनको क्षतिपूर्ति बापत हामीले केही समयका लागि प्राप्त गर्ने समानुपातिक अधिकार समेत पनि हुन नदिने है एउटा खाले छ भने अर्को खाले चाहिँ फेरि नबुझेर भनौँ अथवा बढी जान्ने भएर आफूलाई चाहिँ यो दलित होइनौँ हामीहरू, दलित भन्नु हुँदैन, यो दलित शब्द नै ठिक छैन भन्ने मानसिकता र त्यो खालको आग्रहमा गएकाहरू पनि छन्। यस्तो दुईटा प्रवृत्ति हामी देख्छौँ।
तपाईँको विचार के यसमा?
मेरो विचार त मैले अहिले अघि नै भने, यो दलित शब्द दलित समुदाय हो, यो दलित जाति पनि होइन है, दलित वर्ग पनि होइन, दलित भनेको एउटा मिश्रित समुदाय हो है। खस आर्य समुदायबाट आएको कामी, दमाई, सार्की, गाइने, बादी आदि अनि तपाईँको जनजाति समुदायबाट आएको पोडे, च्यामे, के अरे यो के भन्छ पोडे, कपाली, कुसुले इत्यादि, अहिले केही कुसुले र कपालीले होइन भन्छन् आफूलाई, तर पनि उनीहरू होइन भन्छन् भन्दाखेरि पोडे च्यामे त हुन् भने नेवा समुदायमा पनि छ, जनजाति समुदायमा पनि छ र घारा समुदाय पनि छ, भोटे समुदायमा, शेर्पा समुदायमा त्यो पनि दलित हो र जनजाति हो। र मधेसीको चाहिँ अब खतवे, पासवान, दुसाध, चमार, धोबी, बाँतर, हलखोर हुँदै हुँदै यसरी छन्। र यो समुदायको एउटा साझा, अघि मैले पनि निवेदन गरेँ, जातपात र छुवाछुतको विभेद र उत्पीडन परिरहेको समुदाय दलित हो र यसको एउटा राजनीतिक पहिचान हो र यो पहिचान हजारौँ वर्षदेखिको 3500 वर्षभन्दा लामो एउटा जातपातको भेदभाव र छुवाछुतको दुर्व्यवहार भएको समुदायले यो समाजमा एउटा आफ्नो ऐतिहासिक रूपमा भएको जातीय विभेद र छुवाछुतको उत्पीडन बापत एउटा निश्चित समयका लागि आफूलाई अरू अगुवा वर्ग र वर्णको हाराहारीमा नपुगुन्जेलसम्मका लागि थप समानुपातिकमाथि थप 10% राज्यका सबै निकायमा आर्थिक, सामाजिक, शैक्षिक हरेक क्षेत्रमा उसले चाहिँ हिस्सेदारी, प्रतिनिधित्व र पहुँच पाउनुपर्छ भन्ने खालको माग, यो एउटा साझा पहिचान भइसकेपछि साझा अधिकारका लागि लड्ने एउटा संयुक्त पहल पनि हुन्छ र त्यो समुदायको पहिचान पनि हुन्छ र त्यसले लडाइँ पनि गर्न सक्छ। यसकारण मलाई के लाग्छ भने यो शब्दावली एउटा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा स्थापित भइसकेको हुनाले हामीले यसैमा टेकेर यसैलाई समातेर अगाडि बढ्नुपर्छ र दलित शब्द अपमानित होइन, यो सम्मानित हो र यसलाई सम्मानित बनाएर लिएर जानका लागि हामीले अझै मेहनत गर्नुपर्ने जरुरी छ र दलितहरूका हक अधिकारका लागि अझै पनि ऐन कानुनहरू अझै पनि परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने दिशातर्फ हामी आन्दोलित भएर जानुपर्छ। र मलाई के लाग्छ भने यो देशमा दलित समुदायले गर्व गरेर भोलि शिर ठाडो पारेर आफूलाई यो शब्दावलीमा चिन्ता गर्नुपर्ने र चाहिँ ग्लानी गर्नुपर्ने स्थिति भन्दैन, गर्व गर्नुपर्ने दिन आउँछ भन्ने मलाई लाग्छ।
कहिले आउँछ त्यसरी गर्व गर्ने दिन? अहिले जसरी विभिन्न ठाउँमा, अझ भनौँ सहर बजार जहाँसुकै पनि केही न केही घटनाहरू घटिरहेको देखिन्छ, छुवाछुत लगायत हरेक किसिमका घटनाहरू घटिरहने गर्छन्।
यो कुरा तपाईँले ठिकै भन्नुभयो। मैले अघि पनि भने कि ऐन कानुन भएर पनि कार्यान्वयन गर्न राज्यको नचाहने, राज्यको नैराश्यता र दलित समुदायले पनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने अवस्था र समाजको सामाजिक संरचना पनि, प्रशासन पनि, प्रहरी पनि, न्यायालय लगायतका निकायहरूमा पनि दलितहरूलाई न्याय दिने र उनीहरूलाई अगाडि बढाउन चाहने स्थिति छैन। त्यो मानसिकता उनीहरूमा पनि देखिएन विभिन्न घटना परिघटना र निसाफ निर्णयहरूबाट पनि। यसो भएको हुनाले मलाई के लाग्छ भने त्यसका निम्ति पनि हामी संयुक्त रूपमा लड्नका लागि हाम्रो साझा पहिचान हामीहरूलाई आवश्यकता छ। र के छ भन्दाखेरि यी घटनाहरू घटिरहेका छन् र गर्व गर्ने कुरा कसरी आउँछ भन्ने कुरा के हो भने अहिले विगतका तुलनामा दलितहरूले राज्यका विभिन्न निकायहरूमा शिक्षा, स्वास्थ्य, राजनीतिक क्षेत्र, विभिन्न अब राज्यका निकायहरूमा दलितहरूले चाहिँ जुन हिस्सेदारी प्राप्त गर्न पाइरहेका छन्। डाक्टर बन्नका लागि पनि कोटा निश्चित भएको छ। अब सेना, प्रहरी लगायत राज्यका हरेक अङ्गहरूमा पनि दलितहरूले चाहिँ हिस्सेदारी प्राप्त गर्न पाइसकेपछि उनीहरूको शिक्षाहरूमा पनि अगाडि आएपछि रोजगारी पनि उनीहरूले प्राप्त गर्न सकेपछि उनीहरूको उन्नति उत्थान हुन्छ र उनीहरू चाहिँ नै एउटा इम्पावरमेन्ट अथवा उनीहरूमा एउटा चाहिँ नै सशक्तिकरण भइसकेपछि उनीहरूलाई गर्व गर्ने दिन आउँछ। त्यसकारण दलित हो भनेर चाहिँ आफूले चिन्ता गर्नुपर्ने विषय हुँदैन कि मैले दलित हुँ र मैले आफ्नो अधिकार मैले प्राप्त गरेँ र यो नेपाली समाजको एउटा अङ्ग म पनि हुँ भन्ने कुरामा गर्व गर्ने दिन आउँछ। मैले भने यी अलावा तपाईँले भनेका कुरा त अघि छन्, यस्ता खालका कुराहरूका विरुद्ध लड्नका लागि ऐन कानुन संविधानलाई पूर्णता दिएर हामीहरूले अगाडि बढ्नुपर्ने त छँदैछ।
विभिन्न राजनीतिमा राजनैतिक दलहरूसँग राजनीतिमा लागिरहँदा तपाईँहरू विभिन्न राजनीतिक दलका विचारहरूसँग विभक्त हुनुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईँहरू भन्नुहुन्छ दलितको मुक्ति हुन्छ भनेर भन्नुहुन्छ, तर राजनीतिक दलले जे भन्यो त्यही कुरामा अगाडि बढ्नुहुन्छ। अनि कसरी दलित मुक्ति हुन्छ?
राजनीतिक विचारमा विभक्त, विचारमा राजनीतिक दलका सबै राजनीतिक दलहरू अलग अलग दृष्टिकोण, अलग अलग विचार, अलग अलग मान्यता र दर्शन बोकेर हिँडेका छन्। त्यो कुरा के हो भने दलित समुदाय, खास गरी दलितहरूका जल्दा बल्दा मुद्दाहरू बोकेर हिँड्ने राजनीतिक दल कुन हो भन्ने कुराहरू दलितहरूले ठम्म्याएर त्यो दलमा सामेल भएर जाने कुरा उसको अधिकारको कुरा हो। जस्तो म आबद्ध दलित, म आबद्ध पार्टी नेकपा माओवादी केन्द्र भन्ने छ, यो तत्कालीन नेकपा माओवादी जनयुद्धकालदेखि लिएर यसले मुद्दा दलितका उठायो, तपाईँ हामीलाई थाहै छ। सबभन्दा बढी यसले चाहिँ जातपातको भेदभावको अन्त्य गर्नका लागि आधार केन्द्रहरूमा पनि मुलुकभरि चाहिँ दलितहरूलाई अगाडि लाने काम गरेको हुनाले दलितहरू यसमा आकर्षित भए, हामी पनि आकर्षित भयौँ। र के छ भने राजनीतिक दलहरूमा हामी आबद्ध भए पनि त्यो राजनीतिक दल, हरेक राजनीतिक दलले दलितहरूका हक अधिकारलाई हामी सुनिश्चित गर्नेवाला छौँ भनेको छ, सबैले भन्छ।
सबैले त्यस्तै भन्छन्।
तर के गर्नु पर्यो भने गर्न गराउनका लागि ती दलितहरूको क्रियाशीलता र अरू सबै दलितहरूसँग पनि सडक, सदन र समग्र दलित आन्दोलनमा एकताबद्ध बनाएर लिएर जाने दलित नेतृत्व र दलितहरूको त्यो कुशलताको अभाव छ, त्यो गरेर लिएर जानुपर्छ। र दलितहरू राजनीतिक पार्टीमा आबद्ध भएर जाने र आफूलाई मन लागेको र आफ्नो अधिकारलाई यो पार्टीले बोकेको छ आफ्नो एजेन्डालाई भन्ने लागेपछि त्यसमा सम्बद्ध भएर जाने कुरा स्वाभाविक हो। तर त्यो राजनीतिक दललाई आफूले प्रभावित बनाएर लिएर जानुपर्छ, त्यसको नीति निर्णयमा, त्यसको प्रतिनिधित्वमा, त्यसले गर्ने अरू किसिमको व्यवहारमा पनि हामीले चाहिँ हेरेर लिएर जानुपर्छ। नीति निर्णय नीतिमा मात्रै होइन, सिद्धान्तमा मात्रै होइन, व्यवहारमा त्यो राजनीतिक दल कतिको उत्रेको छ त भन्ने कुरालाई हामीले हेर्न आवश्यक छ। त्यही हो कुरा।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि यो एबिसीको यो कार्यक्रममा केही आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि यो कार्यक्रम र सिङ्गो एबिसी टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, आज हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, दलित अगुवा, दलित नेता पदमलाल विश्वकर्मासँग कुराकानी गर्यौँ। अर्को साता अर्को साथ विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द, अर्को साता अर्को विषयका साथ हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।